के चल्दैछ, के चल्दैछ? के मेरो युट्युबर बन्ने सपना पनि बिस्तारै बिस्तारै मरेर जाँदैछ हैन। अब अरू केतिर लाग्नु पर्यो, ऱ्याप लेख्नु पर्यो, ल्याप हो कि ऱ्याप हो। अब युट्युबर बन्न सक्ने जस्तो छैन। एडिट what the heck, edit धेरै गर्नुपर्छ यार, एडिटै गर्न सकिँदैन। के युट्युबर बन्नु, के युट्युबर बन्नु। के आज चाहिँ म एउटा एनिमे हेरेको होइन, अरू के नै गर्छु म एनिमे नै हेरेर हुन्छु। अनि आज चाहिँ my hero academia भन्ने म धेरै पहिला सुरु गरेको थिएँ त्यो चाहिँ। अनि त्यो सुरु गरेर फर्स्ट एपिसोडको 7-8 एपिसोडमा छोडेको थिएँ कि फर्स्ट सिजनको। अनि अहिले चाहिँ त्यहाँबाट सुरु गरेको, केही थिएन हेर्नको लागि, त्यही हेर्नु पऱ्यो भनेर। अनि मतलब यो कस्तो छ, यो चाहिँ एउटा दुनियाँ छ जहाँ चाहिँ सबै प्रकारको धेरै जस्तो मान्छेहरू सबैमा कुनै न कुनै प्रकारको पावर छ के, कर्प समथिङ यस्तै के भन्छ होइन, सुपर हिरो छ क्या सबै। 82% भनेर भन्छ क्या यसमा, 82% मतलब मान्छेहरू सब पावर भएको छ। अनि अब तिनीहरू बिचमा हिरो बन्ने भन्ने एउटा ऊ हुन्छ क्या। यसको यो होइन कि गुन्डा यो छ गुन्डालाई मार्ने ठुलो मान्छे बन्ने भन्दा पनि हिरो बन्ने भन्ने यसको मेन ऊ नै त्यो हो। अनि हामी फलो गर्छौँ एउटा हाम्रो मेन क्यारेक्टर होइन, जो चाहिँ धेरै ठुलो हिरो मतलब एउटा होप बन्न चाहन्छ क्या मान्छेहरूको लागि, एउटा मेन अलमाइटी भन्ने छ त्यो जस्तो एउटा हिरो बन्न चाहन्छ। तर त्यो चाहिँ कस्तो हुन्छ, एउटा यहाँको नियम कानुन कस्तो हुन्छ, जो जन्मेदेखि जो मतलब जन्मेदेखि कसैले कुनै न कुनै पावरको साथ जन्मिया हुन्छ नि त मान्छेहरू। अनि केही उमेर पुगिसकेपछि अनि तिनीहरू आफै अब त्यो डेभलप गरेर र त्यो पत्ता लगाउँछन् मसँग यो पावर छ भन्ने। तर हाम्रो जुन मेन क्यारेक्टर छ त्यो जन्म नै बिना पावरको भएको छ क्या। अब त्यो बिना पावरको मान्छे कसरी सुपर हिरो बन्छ भन्ने कुरामा त्यसैमा चाहिँ ऊ छ होइन। स्टोरी चाहिँ बेसिक उसमा राम्रै छ होइन, सबै कुराहरू ठिक छ। हल्का मेन क्यारेक्टरै त्यति ऊ खालमाको छैन क्या, त्यो मेन क्यारेक्टर भनौँ भन्ने टाइपको छैन, त्यही भएर पनि अलि मजा लाग्दैन। अहिले त म सिजन टूमा छु, सिजन टूमा चाहिँ अलिकति इन्ट्रेस्ट जागिरहेको छ होइन। मतलब नत्र सिजन वान त मस्त 7वटा एपिसोड हेर्दा त म सुरुमा यस्तो बोर भएको, यस्तो बोर भएको, सेम कुरा उही, मतलब एक त सोननहरू मतलब सब हेरी हेरी थाकिसकेँ म, त्यही माथि त्यो स्टोरी सेम सेम गर्दा त चित्तै नबुझ्ने के। अनि त्यो मेन क्यारेक्टर फेरि म कस्तो भएको थियो, म एउटा रिभ्यू हेरेको थिएँ क्या मैले होइन। अनि त्यो रिभ्यूमा भन्छ मतलब त्यो मेन क्यारेक्टरले हर कुरा एक्सप्लेन गर्छ भनेर भनेको थियो कि। अब त्यो कुरा फेरि कुनै मतलब कसैको उ भयो भने दिमागमा छापिन्छ नि त, अब त्यो मेरो दिमागमा त्यस्तै छापियो क्या, त्यसले के गर्छ भन्ने। अनि म सानो सानो कुरा पनि डिटेल रूपमा हेरिरहेको छु होइन, फोकस गरेर हेरिरहेको, त्यो मतलब अटोमेटिक फोकस जाने कि सबकन्सियस रूपमै। त्यो साला हरामखोर यति सानो केही काम गऱ्यो भने पनि एक्सप्लेन गरेको छ, केही गर्नुभन्दा पहिला पनि 10 मिनटको त्यसको दिमागको उ देखाइदिन्छ। त्यो सब कुराहरू चाहिँ मतलब बहुत झ्याउ लाग्ने जस्तो के। अरू अरू पनि एक त एनिमी क्यारेक्टरहरूमा फायर के अरे अट्याक गर्नुभन्दा पहिला अट्याकको नाम बताउने, दुईजना भेट भयो भने म यो हुँ त्यो त्यो हो भनेर बताउने त्यो गर्छन्। तर यसमा त्यो पनि माथिल्लो लेभलमा गएर गरेका छन् कि, त्यो चाहिँ अलिक मजा लागेन। नत्र अरू चाहिँ स्टोरीहरू अहिलेसम्म चाहिँ ठिकै चलिरहेको छ, बल्ल अब स्टोरी सुरु भएको छ भनौँ न। यिनीहरू अझैसम्म स्कुलमै छन्, सिकिरहेछन्, त्यही भएर त्यति धेरै एक्सपेक्ट पनि नगरौँ होइन। ऊ नारुटो थियो त, नारुटो फर्स्ट नारुटो चाहिँ भनौँ न, नारुटो चाहिँ सही थियो, त्यही स्कुल सम्बन्धी थियो, त्यही कुराहरू थियो। अनि नारुटो सिपुडेनमा गएर स्टोरी बल्ल डेभलप भएको थियो। यसमा पनि सायद त्यस्तै हुन्छ होला, 5-6 सिजन कति छ होइन। अनि हेरौँ कतिसम्म हेर्न सक्छु म, जाँगर चल्छ कहाँसम्म। एनिमे यति भयो यार, अरू केही हेरेको छैन म, केही हेर्दैन, जाँगरै चल्दैन। लाइभ एक्सन त यार कति जहाँ उजो जाँदैन। ए म लास्ट अफ अस बिर्सेको थिएँ यार, लास्ट अफ असको पनि एपिसोड आउने बेला भयो क्या, सायद भयो कि भएन कि कुनै। अघिल्लो हप्ता एपिसोड 3 म हेरेँ, त्यसपछि खै के भयो कुन्नि थाहै छैन। अरू के अरे वान पिस हेरेको होइन, अर्को चाहिँ वान पिस क्या योभन्दा अघिल्लो एपिसोड कति 1127 क्या पिक थियो क्या, म हप्तैपछि रिलिज हुने एपिसोडको लागि पनि क्या उ गरेछ क्या, कुन लेभलको एनिमेसन गरेको छ यार। म त हेरेको हेरे हेरेको हेरे भएको होइन। किजारु र लुफी बिचमा अब अर्को एपिसोड चाहिँ ब्रेक भन्दा पनि त्यो अब के भन्छ ब्याक स्टोरी, त्यो बनी र कुमाको ब्याक स्टोरी देखाउने भन्ने उ थियो र खै त्यो भएर अर्को मतलब एउटा एपिसोडमा सायद सकिँदैन होला। तिनीहरूको ब्याक स्टोरी पनि अब माङ्गाको हिसाबले कुन देखाउने हो त, अब पुरानो त्यो देखाउने हो, पुरानो त के नै होला र ब्याक स्टोरी देखाउने त्यही माङ्गाको हिसाबले होला। माङ्गाकोमा त ब्याक स्टोरी क्या छ यार रुनी खालमाको तिनीहरूको चाहिँ होइन, बहुत सही लागेको मलाई, दिल टच गरेको थियो होइन तिनीहरूको ब्याक स्टोरी चाहिँ बाउछोरीको। त्यो पनि अर्को हप्ता त्यही गर्ने भनेको छ। अनि अब नत्र फाइभ एल्डर्स र लुफी बिचको क्या छ होइन उसमा चाहिँ त्यो हेर्नु मन थियो कि एनिमेसनमा त्यो चाहिँ कुन लेभलको गर्नु छ होइन। किजारु र उसको चाहिँ बहुत सही बनाएको छ। अब फाइभ एल्डर्ससँग पनि हेरौँ होइन। अनि त्यसपछि त्यो जोइबेको रोबोटको भयो, त्यो सब कुराहरू बाँकी छ नि त। पिक गर्दैछ वान पिस पनि यार, कहिले सकिने हो, अब सकिने पनि होला त्यो त। अब लगभग लास्ट लास्ट आर्कतिर जाँदैछ नि त। अहिले एल्बाफ आर्क चलिरहेछ। अब त्यसपछि कहाँ जान्छन् त, कता जान्छन्, बिस्तारै बिस्तारै इन्डीतिर जाँदैछ वान पिस पनि। अनि सोलो लेभलिङ चाहिँ के अरे एउटा एपिसोड बनाउन 10 महिना लाग्छ या ऊ के के भनेर चाहिँ त्यसको प्रड्युसरहरूले होइन। अनि यता चाहिँ वान पिस चाहिँ हप्ते पछि, मतलब हप्ते पछि त गराएन, बिचमा 6 महिनाको ब्रेक पनि ल्याएको हो। तर 6 महिनाकै ब्रेकमा पनि यतिका अब यति यो बनाएको छ ऊ, अनि त्यसपछि हप्ते पछि गरिरहेछ। यहाँ चाहिँ अलग्गै ए सोलो लेभलिङ त कति 2028 मा हो कि कतिमा आउने भन्दा त्यो सिजन 3 त त्यस्तो भयो भने त बिताउँछ त यार। म त पढ्न त माङ्गा पढाएको छु, मलाई स्टोरी त थाहा छ, त्यही पनि हेर्न पाए हुन्थ्यो भन्ने हो। ओके भाइ, आजलाई यति नै।